हेलो साथीहरू, आजको यस विषय वस्तु मार्फत रहेर तपाईलाई कक्षा 12 मा अध्ययन गर्नुहुने विद्यार्थीहरूको लागि कम्प्युटर विषयको चाहिँ मोडल क्वेसनलाई कम्प्लिट रूपमा सल्भ गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। आजको यस विषय वस्तुमा हेर्दा चाहिँ कम्प्युटर साइन्सको मोडल क्वेसनलाई हामीले सल्भ गर्नेछौँ। कम्प्युटरको पुरै फुल भिडियो छ है। हाम्रो 27 गते कम्प्युटर हो, त्यसैले तपाईहरु कम्प्युटरमा राम्रोसँग प्रिपरेसन गर्नुभएको छ भन्ने आशाका साथ आजको यस मोडल क्वेसनमा चाहिँ कम्प्लिट रूपमा सल्भ गर्नेछौँ। कम्प्युटरको multiple choice question, short question, long question सम्पूर्ण हेर्नेछौँ। त्यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्दै आउनुस् आजको यस विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा ग्रुप ए मा सोध्छ टिक the best answer. Group A मा सोध्छ 9वटा प्रश्न, त्यसमा अङ्कबार 1 रहनेछ। मल्टिपल चोइस क्वेसन 1 मा छ command that come under DTT is dollar भनिदियो। जुन कमान्ड हुन्छ त्यो कमान्ड अन्डर DTT is dollar के हो त? त्यो भने के हाम्रो क्याट भनेर दिएको छ है। Which one of the following in wrong example of IP address? IP एड्रेसको wrong example चाहिँ कुन हो है? त्यो भनेको हाम्रो हो 192.256.100.11 चाहिँ यो चाहिँ which of the one of the following is wrong example of IP address भनेर दिएको छ। Which statement open new text file school text school txt for read and write भने त्यो कुन हो हाम्रो जस्ट सी नम्बरको FB F open school dot txt W plus अनि कमा डबल इन्भर्टेड कमा भनेर त्यहाँ दिएको छ। यो भनेको which statement open new text file, text file open गर्दा चाहिँ हामीले जस्ट स्कुल डट टिएक्सटीलाई ओपन गर्नु पर्यो भने त्यसलाई चाहिँ फर रिड राइट भनेर त्यो चाहिँ यो कोड हाल्यो भने चाहिँ हाम्रो सिधै ओपन हुन्छ। What will be the output of the following code snippet in JavaScript? जुन जाभा स्क्रिप्ट छ त्यो जाभा स्क्रिप्टको बारेमा के हो त हाम्रो जुन 63 कोड हुन्छ त्यो 63 कोड नै हाम्रो आउटपुट छ। अर्को छ what is not true about PHP। अब के हो त PHP भने? ट्रुथ एबाउट पी, यो भनेको PHP is client side scripting language हो। Which model of SDLS is best suited when requirement is now भन्ने दिएको छ। अब यो भनेको हाम्रो चाहिँ वाटरफेल्ड मोडल हो। Database model that origin that data in the from in inverted tree in now S भन्ने दियो। अब यो भने के रहेछ हाम्रो answer A. Example of the Seema structure data is भनेदियो। Data structure चाहिँ कुन हो example? Data represented in an XML file हो। अर्को class from which new class derivated is called भनेर दिएको छ, त्यो भनेको बेस क्लास हो। यसरी मल्टिपल चोइस क्वेसन चाहिँ यही रहेको छ। अब 5 मा सर्ट एन्सर क्वेसन सोध्छ तपाईँले। सर्ट एन्सर क्वेसन के हो? Which types of database system is mostly भने यसमा चाहिँ पहिला डाटाबेस सिस्टम थोरै त्यो लेख्नुहोस्, त्यसपछि त्यसभित्रका चारवटा चाहिँ सुइटेबल रिजन लेख्नुहोस् है। सुइटेबल रिजन त्यसलाई चाहिँ एक्सप्लेन गर्नुहोस् है। त्यहाँ मैले चारवटा लेखिदिएको छु, थोरै व्याख्या पनि एक्सप्लेन पनि गरिदिएको छु, त्यो एक्सप्लेन पनि हेर्नुहोला र त्यो पनि भिडियोलाई रोकेर सारेर पढ्न सकिहाल्नुहुन्छ है। यसरी भिडियोलाई रोकेर सारेर पढ्न सकिहाल्नुहुन्छ। अर्को छ हाम्रो अरमा सोध्छ तपाईँले यो गरे नि भयो अनि यो गरे नि भयो। Nowadays most of the business orientation prepare applying relation model for database design in comparison to other models, justify the statement with your भनेको थियो। अब यसमा चाहिँ त्यही गरिदिने, सुरुमा हामीले चारवटा एक्सप्लेन गरिदिने। सुरुमा तपाईँले मेन पोइन्ट इन्ट्रोडक्सन, त्यसपछि त्यो बुँदाहरू लेखिदिने, ती चारवटा एक्सप्लेन गरिदिने, लास्टमा कन्क्लुजन लेखेर चाहिँ जुन ओभरअल भन्दा सिम्प्लिसिटी भनेर लेखेको छु त्यो कन्क्लुजन लेख्यो भने तपाईँको नम्बर फिक्स नै आउँछ। यसरी लेख्यो भने चाहिँ तपाईँहरूको नम्बर फिक्स नै आउने हो। 11मा छ develop a program in JavaScript action भनेर दिएको, जाभा स्क्रिप्टमा यो दिएको छ। यो तपाईँले सुरुमा स्क्रिप्टेड अनि त्यसपछि स्ल्यास दिएर यो लेट ए भनेर दिएको छ है, त्यसपछि लेट बी भनेर त्यति राख्यौँ, डिस्प्ले the original value भनेर ओरिजिनल भ्यालु ए अनि प्लस ए छ, बी बी छ त्यो है, कन्सोल लग भनेर चाहिँ त्यो राख्दैन कोड। अर्को लेट ए बराबर बी, लेट ए बराबर टेम्प, अनि तल भनेर चाहिँ लास्टमा स्क्रिप्टलाई क्लोज गरेपछि रिजल्ट चाहिँ के आउँछ त्यो रिजल्ट हेर्ने र त्यो यो तपाईँले हेर्नुलाई यस्तोलाई नै आउन सक्छ। यसको पनि अरूमा सोध्छ। यो अरूमा सोधिसकेपछि तपाईँले जस्ट यो कोड आयो, यो तल it status यो दिएको छ, यो चाहिँ रिजन हो है, रिजल्ट हो, यो कोड हानेको है। यो हानिसकेपछि पिएचपी तपाईँले त गर्नुभयो होला, अभियसली प्र्याक्टिकल नै गर्नुभयो होला, त्यही हो तपाईँले यो त आउँछ, त्यही भएर तपाईँले यो पनि हेर्नु होला भन्दै अर्को कुरो यो पनि एकचोटि नै हेर्नु होला है। यसरी आउँछ पिएचपी को पनि इक्जाम्पल, त्यो लेख्यो भने यस्तै क्वेसन आउन नि सक्छ, यस्तै फरक टाइपको सोध्न नि सक्छ। 12मा describe the concept of object भनेर दियो यसरी है। यो अब्जेक्ट यसमा चाहिँ प्रत्येक प्याराग्राफ प्याराग्राफ छुट्याएर लेख्थ्यो, अलिकति यति लेख्ने हाम्रो डिस्क्राइब कन्सेप्टको बारेमा ओरिएन्टेसन प्रोग्रामिङ इन ब्रिफ भनेर दियो है, यसरी गर्न सकिन्छ। अर्को 13मा नि यहाँ दिएको छ है, write down 5 quantity of good software, पाँचवटा चाहिँ गुड सफ्टवेयरहरू लेख्ने है। जुन त्यो पाँचवटा मैले लेखिदिएको छु, त्यो पाँचवटा सुरुमा इन्ट्रोडक्सन, त्यसपछि पाँचवटा तिनीहरूको एक्सप्लेन गर्ने र त्यसपछि कन्क्लुजन लेखेर चाहिँ बल्ल हामीले यहाँ लेख्न सकिन्छ। Explain mobile computing with its advantage disadvantage, फाइदा बेफाइदा लेख्ने यसका है। यसका एडभान्टेज भनेका फाइदा र डिसएडभान्टेज भनेका बेफाइदा लेख्ने। एडभान्टेज भनेर यहाँ लेखिदिएको छु चारवटा बुँदा, पाँचवटा बुँदा, र डिसएडभान्टेज भनेर चाहिँ यहाँ सेक्युरिटी, ब्याट्री लाइफ, यो पाँचवटा मैले व्याख्या गरेको छु, लास्टमा कन्क्लुजन पनि लेखिदिएको छु। लङ क्वेसनमा 15, 16 अनि एउटा अर सोध्छ है त, त्यति 16 मार्क्सको रहनेछ। When do most of the business orientation prefer setting their network with the silent service achievement? Write its advantage and disadvantage. सुरुमा यसमा त्यही अगाडिको च्याप्टर सुरुमा इन्ट्रोडक्सन लेख्नु होला त्यसको, र त्यसपछि चाहिँ त्यसका एडभान्टेजहरू के छन्, एडभान्टेजहरू साइलेन्ट सर्भिस चाहिँ त्यसका के लेख्ने हामीले एडभान्टेजहरू पाँचवटा लेखिदिएको छु। अनि हाम्रो डिसएडभान्टेज पनि यहाँ लेखिदिएको छु, डिसएडभान्टेज पनि यहाँ हेर्नु होला। अनि यो लास्टको यो कोड चाहिँ यत्रो छ, हेर्नुहोस् त, यो कोड तपाईँले एकचोटि पढ्नु होला, भिडियोलाई रोकेर सार पढ्न सक्नुहुन्छ। पहिलो कुरो यहाँ हेर्नुहोस् है, यहाँ गर्नुभयो, यहाँबाट सिधा अनि बल्ल यसो है त, त्यहाँबाट सुरु गर्नु होला है। यो आउन सक्छ, जस्तै subject 1, subject sub 2, sub 3 भनेर दिएको छ, अनि यो तपाईँलाई आउन सक्छ है। यो सी प्रोग्रामको नि सोध्न सक्छ तपाईँले, अभियसली तपाईँले चाहिँ प्र्याक्टिकल पनि गरिसक्नु भएको, सरले पढाइसक्नु भयो होला है, त्यो पनि तपाईँलाई आउन सक्छ। अर्को भयो हामीलाई यो सोध्न सक्छ है, अर्को तपाईँलाई यो सोध्न सक्छ, अर्को तपाईँलाई यो आउँछ है त। तपाईँलाई यो अर्को सोधिरहेको हुन्छ, तपाईँले यो नि प्र्याक्टिस गर्नु होला भन्दै अर्को यसमा सोध्यो एक्सप्लेन अफ the कोडहरू है, यो पनि त 11वटा लेखिदिएको छु, यो पनि भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तुमा पर कम्प्युटर साइन्सको चाहिँ केही कुरा छलफल गऱ्यौँ र तपाईँलाई भिडियो कस्तो लाग्छ like, comment, share and subscribe गर्न भने नबिर्सिनु होला भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।